तपाई विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। देशमा राजनीतिक घटनाक्रम ह्वात्तै बदलिएको छ। सुदूरपश्चिममा देखिएको गठबन्धनभित्रको धाँजाले अब केन्द्रीय गठबन्धनसम्मै असर पार्छ कि भनेर व्याख्या विश्लेषण हुन थालेको छ। माधव पक्ष चाहिँ सत्ता समीकरण परिवर्तन गर्ने तयारीमा छ भन्ने कुरा सुनिएको छ। यो के को सङ्केत हो? के साँच्चीकै सुदूरपश्चिमबाट सुरु भएको सत्ता गठबन्धनभित्रको धाँजा केन्द्र सरकारसम्म पुग्ला र नेपालमा केही राजनीतिक उथलपुथल हुन थालेको हो? केपी ओलीले माधव नेपाललाई भन्नुसम्म भनेका छन्, दक्षिणपन्थी अवसरवादी कम्युनिस्टको चरित्रै नभएको बोर्ड मात्रै राखेको समेत आरोप लगाइसकेपछि एउटै गठबन्धनभित्र कसरी सम्भव छ अब बस्न? एकातिर यो छ, अर्कोतिर रवि लामिछानेमाथि मुद्दा दर्ता गर्न प्रहरी प्रशासनले खुट्टा कमाएको छ। 2 करोड रुपियाँ बुटवलको सुप्रिम सहकारीबाट रविले लिएको प्रष्ट देखिँदा देखिँदै रविलाई पन्छाएर रविलाई छोडेर अरूलाई मुद्दा दर्ता गरिएको छ। प्रचण्ड र केपी ओलीले यो विषयमा आँखा लगाउन सकेका छन् कि छैनन्? अब रवि लामिछानेमाथि प्रमाण छताछुल्ल भइसकेपछि के होला नेपाली राजनीतिमा? आजको चुरो कुरोको चुरो बहसमा हामी यसका विषयमा संवाद गर्दैछौँ विश्लेषक श्यामबहादुर बस्नेतसँग। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
नेपाली राजनीतिमा ह्वात्तै चाहिँ नयाँ घटनाक्रमको विकास भएको छ, सुदूरपश्चिमबाट विकास भएको छ। हुन त यसअघिको गठबन्धनमा कोशी प्रदेशबाट विकास हुन खोज्दा थामथुम पारेर मिलाइएको थियो, केही समय चाहिँ कार्पेट मुनिको धुलो जस्तो बनाएर राखियो, तर अन्ततोगत्वा देउबा प्रचण्ड गठबन्धन टुटेको थियो, त्यो विषयलाई पनि जोडिएको थियो। अहिले सुदूरपश्चिमबाट फेरि त्यस्तै अर्को एउटा सङ्केत देखिएको छ। यो सङ्केत सातै प्रदेशमा फैलने कतिको सम्भावना छ र केन्द्रमा यो फैलिएर चाहिँ माधव नेपालले सत्ता समीकरण परिवर्तन गरेपछि यो गठबन्धन अथवा समीकरण टुट्ने सम्भावना कति छ? मान्छेहरूले त्यही आकलन गरिरहेछन्। यो कताबाट चलेको हुरीले भएको हो? मैले यसरी यहाँबाट सुरुवात गरेँ।
उमेश भाइ, यो 81 सालको तपाईँसँगको पहिलो अन्तर्वार्ता, 80 सालको लास्ट अन्तर्वार्ता तपाईँलाई दिएको थिएँ मैले। नेपालको राजनीति हामी नबुझिकन विश्लेषण गर्दा रहेछौँ क्या।
तपाईँले मात्रै कि अरूले पनि?
अब मैले चाहिँ होला भन्छु म, अब अरूको त म किन जिम्मा लिने है। र मैले अब चाहिँ के विचार गरेँ भनेदेखि सबै चिजको एउटा लिमिट हुन्छ क्या। अब खोल्दा खोल्दै सबै लुगा नाङ्गै पारिदिइसकेपछि खोल्न बाँकी नभएपछि फेरि खोल्न किन जानु, पहिलो कुरा त्यो। त्यस कारण पहिले नेपालको राजनीति बुझौँ, हेर्नुहोस्, अनि तपाईँको प्रश्नको ठ्याक्कै बिट मार्ने बेलामा तपाईँको प्रश्नको जवाब आउँछ, किनभने मूल टपिक नै तपाईँले यसैमा राख्नुभयो। त्यसको लागि नेपाली राजनीति बुझ्नुपर्छ।
तपाईँ 78 वर्ष पुग्नुभयो है,
म 79 लाग्छु जेठदेखि।
यत्रो 79 वर्ष पुग्दासम्म बुझ्नु भएन रहेछ नेपालको राजनीति, बल्ल बुझ्न थाल्नुभयो।
होइन, तपाईँहरूको सङ्गतले गर्दा म पनि केटाकेटी नै हो नि यो फिल्डमा त। म त्यस्तो अरूको च्याइ च्याइ हेर्ने होइन, अर्काको बेडरुममा दुलोबाट चाहिँ हेर्ने मान्छे होइन म, अरू पो हेर्छ नि त, त्यो आफ्नो ठाउँमा छ।
ल,
पहिले राजनीति, नेपालको राजनीति बुझ्नको लागि बहुदल पछि आएपछिको कुरा हेर्नुहोस्। एउटा कालखण्ड पहिलो थियो, त्यतापट्टि नजाउँ, त्यो कालखण्ड सिद्धियो, अब नयाँ एउटा अध्याय सुरु भएको छ
कहिले 46देखि
46 साल 48 सालदेखि भनौँ न। When you have a left government, then nothing is left. And when you have a right government, nothing is right. And when you have a left and right combination government, everything is finished. Nothing is left, nothing is right. त्यो राजनीति हो हाम्रो। यसको अर्थ के हो भन्नुहुन्छ भने लेफ्ट भनेको वामपन्थी, राइट भनेको डेमोक्रेट्स। बहुदल आएपछि यसैको त ताण्डव छ नि त, छ कि छैन? हाम्रो 48 सालमा कङ्ग्रेसको सरकार आयो, राइटिस्ट सरकार भन्छन्, दक्षिणपन्थी भन्छन्, के भन्छन् के भन्छन्, म त्यतापट्टि जान चाहन्न। कुनै एउटा चिज सही गरेको तपाईँ मलाई देखाउनुहोस् न।
राइटिस्ट आयो कि जहिले पनि राइट चाहिँ गर्नै सक्दैन, they can never do right क्या। त्यस्तो किसिमको हाम्रो डिएनए छ हाम्रो पोलिटिसियनहरूको। हेर्नुहोस्, पूर्ण बहुमतको सरकार थियो पहिलो गिरिजाबाबुको, थियो कि थिएन? त्यसमा उहाँहरूले निषेध गरेर अरूलाई पाखा लाउन खोज्नुभयो। 36 र 74 थियो, 36 उहाँको विरोधमा थियो, 74 उहाँको फोरमा थियो। त्यतिखेरै जन मेजर इङ्ल्यान्डको प्राइम मिनिस्टर थियो। हेर्नुहोस्, उसलाई पनि संसदीय दलमा उसको पार्टीले अविश्वास गर्यो। उसले आफ्नो संसदीय दल बोलायो, भोटिङ गरायो, उसले जित्यो, सबैलाई उसलाई मान्न कर लाग्यो। डेमोक्रेसी भनेको चिज यो हो नि त। हाम्रो गिरिजाबाबुले के गर्नुभयो? मैले त त्यतिखेर कङ्ग्रेसीहरूलाई भनेको थिएँ, जन मेजरले यो गर्यो, तिमीहरूसँग 74 छ, गणेश मान्जीहरूसँग 76 छ, 36 छ, भोटिङ गराउ न, अनि डेमोक्रेसी हो भने त मान्न कर लाग्छ भनेर नभनेर उहाँले विघटन गरेर चुनावमा जानुभयो।
36।
That is not right नि। त्यसैले राइट don't do right क्या। हाम्रो नेपालको राजनीति यो छ। अरू ठाउँमा राइटले राइटै गर्छ, त्यो फरक। त्यसपछि हेर्नुहोस्, मध्यावधि भयो, लार्जेस्ट पार्टी भएर एमाले आयो, लेफ्ट आयो, मनमोहनजी प्राइम मिनिस्टर हुनुभयो है। त्यस बेलामा नथिङ लेफ्ट भनेको भयभरको सोर्ने, तपाईँको घरमा सबै चिज सोरेपछि केही बाँकी रहन्छ? नथिङ is left नि। लेफ्ट आएपछि सोर्न मात्रै जान्दछ हाम्रो राजनीतिमा। त्यसपछि के भयो भनेदेखि नीतिगत भ्रष्टाचार सुरु भयो।
त्यसपछि त तेस्रो दलले दुई दुई पटक नेतृत्व गर्यो, सूर्यबहादुर र लोकेन्द्र बहादुरको नाममा।
सुन्नुहोस्, मेरो कुरा सुन्दै जानुहोस् न पहिले, अनि तपाईँलाई क्वेसन सेटअप गर्न सजिलो हुन्छ। त्यसपछि के भयो भन्नुहुन्छ भनेदेखि एमालेको अफिसमा जाऊ, पैसा बुझाऊ, सरकारी निर्णय गराऊ, काम पाऊ। त्यसैले when you have a left government, nothing is left, केही पनि छोड्दैन उसले भनेको कुरा थियो। त्यसपछि हेर्नुहोस्,
राइटले राइट गर्दैन, लेफ्टले केही छोड्दैन।
केही छोड्दैन अघि। त्यसपछि फेरि के अरे लेफ्ट र राइटको फेरि एउटाले चन्द्रजीलाई समात्यो, लोकेन्द्रबहादुरजीलाई समात्यो, एउटाले सूर्यबहादुरलाई समात्यो।
सूर्यबहादुर
त्यो पनि त राइट होइन नि त, हो त? सही हो त? डेमोक्रेसी त्यसरी चल्छ? हेर्नुहोस्, त्यसपछि फेरि चुनाव आयो, फेरि उसलाई के अरे किशनजीलाई प्राइम मिनिस्टरको क्यान्डिडेट भनेर वीरगन्जबाट जिताएर लिएर आएर बहुमत पाए। फेरि राइटको सरकार बन्यो। तर के गर्नु किशनजी के अरे गिरिजाबाबुले भनेर भने किशनजीलाई फेरि डिस्प्लेस गर्नुभयो। Is that right? त्यो सही थियो? त्यसरी राजनीति हुँदैन नि। हेर्नु, त्यसपछि सुरु भयो सुरा सुन्दरी पजेरो, शेरबहादुरजी आउनुभयो, सुरा सुन्दरी सुरु भयो, राइटकै सरकार हो। Was that right? त्यो सही थियो? त्यसपछि गएर चुनाव गर्न नसकेर लगेर राजा कहाँ बुझाइदिनु भयो। राइटले राइट गर्यो त, राइट सरकारले राइट गर्यो त। त्यसपछि राजा सिद्धिसकेपछि हेर्नुहोस्, 7 दल र माओवादीको दिल्लीमा 12 बुँदे सहमति भएर यहाँ कस्तो सरकार भयो भने राइट र लेफ्टको कम्बिनेसनको सरकार बन्यो।
त्यसपछि त nothing was left, nothing is left and nothing is right. आज हामी त्यही कम्बिनेसन 18 वर्ष चलेर आज यो स्थितिमा पुग्यौँ। 30 खरब ऋण लाग्यो, 40% जनसङ्ख्या बाहिर गयो, 60% जग्गा हाम्रो खाली भयो। हामी अर्काले उब्जाएको, अर्काले फलाएको चिज बाहेक फलाउन जान्ने कला पनि बिर्सिसक्यौँ हामीले। हाम्रा खेत सुकिसके, नाली सुकिसक्यो, पैनी सुकिसक्यो, किन झोरेकै छैन। अब यो त कस्तो भयो नेपाल भन्नुहुन्छ भने सैकडौँ वर्ष छोडेको चाहिँ जुन हवेली हुन्छ नि, भुतिया बङ्गला, नेपाल त्यस्तो हो। त्यतिले पुगेन यो लेफ्ट र राइटको कम्बिनेसनले। हेर्नुहोस्, अब विदेशीलाई यिनीहरूले खुला छोडिदिए। त्यो हवेलीमा जब खाली भएर सबै छोड्नुहुन्छ त्यस बेलामा के हुन्छ? जो आयो ती सुत्छ, जो आयो ती फोहोर गर्छ, जो आयो ती नै त्यसको चाहिँ उसको सम्पत्ति भयो। त्यसको सम्पत्ति माइबापको छैन नि। आज नेपालको कोही माइबाप छैन। हेर्नुहोस्, हाम्रो नेता भन्ने हुन्छ। त्यस कारणले तपाईँ नाम नलिकन सिस्टमको चाहिँ कुरा गर्नुहोस् मसँग। मलाई त अब 81 सालमा यिनीहरूसँग कुरा गरेर उयो अब नाम नलिउँ, कसै कसैले चाहिँ कुल्ला गर्नुपर्छ नाम लिँदाखेरि भन्यो भने चाहिँ यिनीहरूको अवस्था त्यस्तो भइसक्यो। हेर्नुहोस्, अब आउनुहोस्,
यस्तो अवस्था किन भयो त? किन यिनीहरू यस्तो अवस्थामा पुगे त? तपाईँले अघि भन्नुभयो राइट राइट हुन सकेन, लेफ्ट लेफ्ट हुन सकेन, राइट र लेफ्ट मिलाउँदा झन् त्यो के भयो के भयो होइन? किन यस्तो भयो?
त्यो के हो भन्नुहुन्छ भने
सबले धर्म छोडे हो। जस्तो पानीको धर्म बग्नु हो, पानी बग्न छोड्यो भने के होला होइन? घामको धर्म पोल्नु हो, तातो दिनु हो, त्यसले दिन छोड्यो भने के होला? त्यस्तै तपाईँको धर्म छ, मेरो धर्म छ, जनावरको धर्म छ, आफ्नो धर्ममा हामी अडेनौँ भने हामीले धर्म, अब सूर्यले धर्म छोडिदियो भने के हुन्छ? मैले भने जस्तो पानीले धर्म छोडिदियो, पानी बग्न छोड्यो भने के हुन्छ?
ओ तपाईँ
भनेपछि राइटले धर्म छोड्यो, लेफ्टले धर्म छोड्यो, नेताले धर्म छोड्यो, पार्टीले धर्म छोड्यो, जनताले धर्म छोड्यो, झोलेले धर्म छोड्यो, सबले धर्म छोड्यो। धर्म छोडेपछि के हुन्छ?
ठ्याक्कै मेरो एन्सरै तपाईँले क्वेसनमा भनिदिनु, म त्यसैमा टुङ्ग्याउन आँटेको थिएँ। यो लेफ्ट र राइटको कम्बिनेसनले के गरिदियो भन्नुहुन्छ भने लेफ्टबाट लेफ्टै झिकेर फालिदियो। आज वाम एकता भन्छ, त्यहाँ वाम भन्ने चिज छ, कम्युनिजम छ, सोसलिजम छ, राइटवाला जति पनि छन् पार्टी छन् तिनीहरूमा डेमोक्रेसी छ। उनीहरूको सोलै निक्ल्यो क्या। तपाईँले जुन अहिले पानीको धर्म भन्नुभयो, सूर्यको धर्म भन्नुभयो, आफ्नो धर्म छ।
सबको आफ्नो धर्म हुन्छ।
राजनीतिको पनि धर्म छ, राजनीतिको पनि सिद्धान्तले एउटा राजनीति चलेको हुन्छ। तपाईँले सिद्धान्तै फालिदिनु भयो। आज वाम पार्टीमा कम्युनिजम छ, आज राइटिस्ट पार्टीमा डेमोक्रेसी छ। त्यो सोलै आत्मै हरिसकेपछि यिनीहरू जति पनि अहिले यी खेलाडीहरू छन्, अहिले जुन हिँडिराखेका छन्, यी बिना आत्माको सोल, एउटा भन्छ नि भूत आत्मा, भूतको आत्मा हुँदैन नि। यिनीहरू त्यस्ता भएर आफू चाहिँ के भन्छन् त्यसलाई अल्मलिएर बसेका छन्। यिनीहरूको न ठेगाना छ, न लक्ष्य छ, न उद्देश्य छ, न केही पनि छ। त्यो गुको किरा हुन्छ नि सेप्टिक ट्याङ्कमा, त्यसको केही लक्ष्य छ त? त्यो त्यहीँ जन्मिन्छ, त्यहीँ मर्छ। त्यहाँ तपाईँले पानी दिन छोड्नुभयो या चलाउन छोड्नुभयो भनेदेखि त्यसै सुकेर पनि मर्छ। आज हाम्रो पोलिटिसियनहरूको हालत त्यो भएको छ। त्यस्तो अवस्थामा हामीहरूले के सोच्नुपर्छ? 81 सालमा हामीहरूले निराश बनायौँ जनतालाई, अब आश देखाउनु पर्ने बेला आएको छ। तपाईँहरूको मेन उद्देश्य, तपाईँहरूको मेन देशप्रतिको कर्तव्य तपाईँहरूले एउटा सेक्सन पुरा गर्नुभयो, एउटा च्याप्टर पुरा गर्नुभएको छ। तपाईँहरूले यिनीहरूलाई नङ्गाइदिनु भएको छ, तपाईँहरूले यिनीहरूलाई चाहिँ कुकरमा देखाइदिनु भएको छ, देश कहाँ लुटिएको छ त्यो तपाईँहरूले भनिदिनु भएको छ। अब त्यही चिज दोहोऱ्याएर त्यो मान्छेलाई पनि आम जनता, नेपाली जनतालाई बौला बनाउनु भन्दा यसबाट कसरी निक्लिने, अब त्यो सेकेन्ड फेजमा तपाईँहरू जानुहोस्। मेरो तपाईँहरूलाई सल्लाह, मेरो अनुभवले मैले कति चुकेँ, कहाँ गल्ती गरेँ, कहाँ बस मिस गरेँ, त्यो मलाई थाहा छ नि। त्यो गल्ती तपाईँहरूले नदोहोऱ्याउनुहोस्। आज ब्रिङ्क अफ चेन्जमा तपाईँहरू हुनुहुन्छ, डिलमा हुनुहुन्छ चेन्जको। तपाईँ त्यो पार गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँहरूमा चाहिँ निर्भर गर्छ। योभन्दा पहिलेको राजनीति नेपालको यिनै सोललेस क्रिचर, आत्मा नभएको, आत्मा भनेको नेपालीपन नभएको, नेपालको आत्मा त नेपालीपन हो नि त। यिनीहरू कसैमा नेपालीपन छ? तपाईँहरूकै इन्टरभ्यूमा मैले कतिपल्ट भने तन मन धन नेपाली हुनुपर्छ। यिनीहरूको तन मन र धन चाहिँ उहाँ छ, त्यो खोक्रो बिना सोलको चाहिँ जिउ राखेर बसेको छ। हेर्नु, यसबाट हामीहरूले चाहिँ, तपाईँहरूले चाहिँ नेपाल आमालाई चाहिँ फ्री गर्नुपर्छ यिनीहरूको कब्जाबाट। र त्यो चिज आएको छ। हेर्नुहोस्, निराश हुनुपर्ने अवस्था छैन। तपाईँ फोहोरको डुङ्गुरबाट पनि शुद्ध पानी निकाल्न सक्नुहुन्छ। समुद्रमा पृथ्वीभरिका फोहोर जान्छ नि, जान्छ कि जाँदैन? त्यो पानी तपाईँ खान सक्नुहुन्छ? नुनै नुन हुन्छ नि। तर त्यही समुद्रबाट उठेको पानीबाट हामीहरूको जीवन साइकल चलेको छ। त्यहाँबाट त प्योर पानी आउँछ नि, बाप भएर। त्यतापट्टि तपाईँहरू लाग्नुहोस् भन्ने मेरो चाहिँ तपाईँहरूलाई रिक्वेस्ट हो। तपाईँलाई मैले आज पर्टिकुलरली तपाईँलाई बोलाएको हो, किनभने म अलिकता वेट भएको, अलिकता सिरियस, अलिकता त्यस्तै अडियन्स जसले यो मोड मोड दिन सक्छ। यो धसिएको जब गाडी उहिले उहिले गाडी धस्छ, अझ पनि पहाडमा धस्दो हो त्यस्तो, जहाँ पिच छैन, के गर्छ सबै प्यासेन्जर ओर्लिएर ठेल्छ कि ठेल्दैन? प्यासेन्जर त्यहीँ बस्यो भनेर भने त्यो गाडी निस्किन्छ त्यो दलदलबाट। त्यो त तपाईँले पनि गाउँघरमा त गरेको होला नि। आज नेपालको स्थिति त्यो छ, यिनीहरूले त्यो पुऱ्याइदियो। तर मैले अघि जसरी भने, यहाँबाट हाम्रो रेमेडी यहीँ छ, सल्युसन यहीँ छ। तपाईँ हेर्नुहोस् त, अहिले हाम्रो फिनान्स मिनिस्टर वर्ल्ड ब्याङ्कमा गएको छ, वर्ल्ड ब्याङ्कको या
अमेरिका, वासिङटन डिसी भन्नु
अमेरिका गएका छन् है। त्यहाँ गएपछि के हुन्छ? हाम्रो समस्या र हाम्रो सम्पत्ति यहाँ छ, खोज्न हामी अमेरिका किन जान्छौँ? हेर्नुहोस् त, अमेरिकाले जति पैसा दिन्छ त्यसको कई गुणा बेसी, मेरो विचारमा केही नभए पनि 50 गुणा बेसी त हामीसँग सन्तति छ नि त। यो किन सोचेको छैन? यो बिना आत्माका यी प्रेतहरू जुन अहिले हामीहरूलाई गभन गरिराखेको छन्, यिनीहरूले यिनीहरूसँग त्यो सोच्ने या त्यो सोच्ने दिमाग पनि छैन र सोच्न पनि चाहँदैन। भूतलाई त नि घाम उज्यालो भएपछि भूत भाग्छ भन्छन् नि, मैले त भूत त देखाएको छैन। अब नेपालीहरूको जागरणको समय आएको छ र त्यो जगाइदिने चाहिँ कर्तव्य तपाईँहरूको हो। किन भनेर मलाई सोध्नुहुन्छ भने तपाईँहरूलाई मैले फुलाउन खोजेको होइन, तारिफ गर्न खोजेको होइन उमेश भाइ। तपाईँहरू नै एउटा यस्तो माध्यम हुनुभयो यो 21औँ 21st सेन्चुरीमा जसले नपढेकोलाई पनि बुझाउन सक्ने हुनुभयो, नबुझेकोलाई पनि बुझाउन सक्ने हुनुभयो। किन भन्नुहुन्छ भने तपाईँले जोसँग इन्टरभ्यू लिनुहुन्छ तपाईँहरूले त्यसबाट चाहिँ कोट्याइ कोट्याइकन त्यो आम जनता, त्यो मकै पोल्ने, के अरे गिट्टी कुट्ने, ठेला ठेल्नेले पनि बुझ्ने भाषामा तपाईँहरूले भनिदिनुहुन्छ। त्यो चाहिँ बेनिफिट छ तपाईँहरूले। यसलाई पनि यी भूत प्रेतले, यी जुन नेताहरू छन् यिनीहरूले मिसयुज गरेर फेरि अँध्यारोमा ठेल्न बेर छैन। हेर्नुहोस्, त्यस्तो अवस्थामा हामी भन्दा तपाईँहरू चनाखो हुनुपर्छ, हामीभन्दा बेसी तपाईँमा देशभक्ति हुनुपर्छ, हामीभन्दा बेसी तपाईँहरूले चाहिँ खट्नुपर्छ, अनि देशले निकास पाउँछ। यस्तो अवस्थामा आज हेर्नुहोस् त, यहाँ कसैले केही कुरा गर्यो भने इन्डियालाई गाली गर्यो कि त्यो राष्ट्रभक्त, यी वाम भनाउँदाहरू, लेफ्टिस्टहरू, लेफ्ट भन्नेहरूले जसले हु लेफ्ट नथिङ, देशलाई कठिन टाट पारिदिइसक्यो, उनीहरू के भन्छन् भनेदेखि इन्डियालाई गाली गर्यो भने नेपालीको पेट भर्छ। ती वामपन्थीहरूलाई म के भन्न चाहन्छु जसले मलाई इन्डियन दलाल भन्छ, म त एकजना हो, आम नेपाली, गाउँको आम नेपाली 40 लाख इन्डियामा छन्, 40 लाख ती सालको एकपल्ट दसैँमा घर आउँछन्। आउँछन् कि आउँदैनन्? तपाईँ त पश्चिमको मान्छे हो नि त, पूर्वको त्यति जाँदैनन् जति पश्चिमका चाहिँ इन्डिया जान्छन्, होइन? त्यो त्यहाँबाट आउँदाखेरि त्यहाँको प्रगति, त्यहाँको उन्नति, त्यहाँको के अरे खुसहाली, त्यहाँको सामानको व्याप्तता, त्यसले बखान गर्छ कि गर्दैन? त्यो 40 लाखले त्यहाँको इन्डिया र नेपालको चाहिँ तुलना गर्दाखेरि यी के अरे वामपन्थी भन्नेहरूको चाहिँ कानमा चाहिँ त्यो चाहिँ सुइरो जस्तो घोचिनु पर्ने हो कि होइन? उमेश भाइ, यिनीहरूले के गरेछ भने त्यहाँ ठेली लगाएको छ। यिनीहरूले के सोचेको छ, जस्तो शत्रुमुर्गले चाहिँ आफ्नो के अरे टाउको बालुवा मुनि राखेपछि मैला कसैले देख्दैन भने जस्तो यिनीहरू त्यस्ता शतुरमुर्ग भए। आज इरान र इजरायलको लडाइँ हुने स्थितिमा पुगिसक्यो। आज मात्रै पेट्रोल र डिजलको भाउ बढिसक्यो। हिजो 10 रुपियाँमा किनेको चिज अब 12 रुपियाँ पर्छ। त्यही 10 रुपियाँ पनि यिनीहरूले खोसेको हो नि। हामीसँग आम नेपालीसँग त्यो 10 रुपियाँ पनि छैन उमेश भाइ। लघुवित्तमा राखेको छ, पटुकामा बाँध्ने चलन त हरायो नि अब त। लघुवित्तमा राखेको पैसा, गिट्टी कुटेको, के अरे मकै पोलेका, चिया बेचेका, ठेला ठेलेका, पैसा राखेको लघुवित्तको पैसा त यिनीहरूले लुटेर लगे नि। यी जो आफूलाई चाहिँ मसिहा भनेर लेफ्ट राइटको चाहिँ सिद्धान्त चाहिँ बखान गरेर एउटा के अरे प्रजातन्त्र र डेमोक्रेसी भनेर नथाक्ने, अर्को साम्यवादी भनेर नथाक्ने, यिनीहरूले सबैलाई स्वतन्त्र बनाइदिइसके। अनि आज चाहिँ यिनीहरूकै नाम लिनुपर्ने हामीले। अब चाहिँ एउटै लक्ष्य र एउटै अभियान हुनु पर्यो, अरू कसैलाई फ्याल्नु पर्दैन।
होइन, तपाईँले भनेको कुरा ठिक छ, यिनीहरूले जतासुकैबाट नेपाली जनतामाथि नै पीडा थपिरहेछ। तर एउटा नेपाली उखान छ नि, खाए खा नखाए घिच। खानै पर्नेछ, घिच्नै पर्नेछ, नखाए भोकै हुनुपर्नेछ, एउटा त समाउनै पर्नेछ, विकल्प पनि त छैन। अब काले काले मिलेर खाऊ भाले गरेकै छन्, जुन जोगी आए पनि कानै चिरेका, उइड्याङको मुला, यस्ता उखान त नेपालीमा त्यसै बन्या होइन रहेछ नि त।
हो
अब तपाईँले यत्रो फेरिस्त भन्नुभयो, 46 यता, पहिलो त्योभन्दा अगाडिको कुरा हामीले गरेनौँ, 46 यताका तपाईँले जति चर्चा गर्नुभयो, जति देशको अहिले अवस्थाको यहाँले पीडा चाहिँ सर्लक्कै भन्नुभयो, के गर्ने त? गर्ने उपाय पनि त हुनु पऱ्यो नि।
किन छैन, किन छैन?
के छ, के छ? हिजो विकल्प भनेर तीनवटै बाघको नाकको डाँडी भाँच्छु भनेर आएको व्यक्ति आज राजनीतिमा गृहमन्त्री पड्काएर बसिरहँदा उहाँले सहकारी ठगेको छताछुल्ल भयो।
तपाईँ हेर्नुहोस् न। होइन होइन,
होइन छैन, मैले ठगेकै छैन उहाँले भन्नुभयो, प्रमाण ल्याऊ भन्नुभयो, संसद अवरुद्ध भयो, डराएर संसदको बैठक अन्त्य भयो। त्यति मात्रै होइन, प्रधानमन्त्रीले रोस्टमबाट उहाँलाई जोगाउनु भयो, केपी ओलीले जोगाउनु भयो, प्रहरी प्रमुखले जोगाउनु भयो, तर जोगिने अवस्था भएन। उहाँ विरुद्ध मुद्दा समेत दायर भएन, उहाँलाई पन्साएर अरूलाई दर्ता गरियो। तर बुटवलको सुप्रिम सहकारीबाट 2 करोड रवि लामिछानेको खातामा गएको र रवि लामिछानेले पैसा लिएको त प्रष्ट भयो नि त। अनि उहाँलाई मुद्दा लाग्दैन? दुई थरी कानुन छ। उहाँ चाहिँ आफै डाडु पुन्यु बोकेर चाहिँ आफै बाँड्न बस्नु भएको छ, आफ्नै भागमा राखिरहनु भएको छ, उहाँले केही हुँदैन। अनि कसले गर्छ, कसले हाल्छ जेल?
सही कुरा सुन्नु, तपाईँले सुन्नुहोस् न, कहीँ मेलापात जहाँ भिड हुन्छ, एकछिनलाई भन्नुहोस्, त्यहाँ भगदड भइदियो भनेर भने के हुन्छ?
तपाईँले यत्रो कुरा गर्नुभयो होइन, जनता बाध्य छ नि त।
मान्छे खिचिन्छ कि खिचिँदैन? आज यिनीहरूको बिचमा यी हाम्रा पोलिटिसियन भन्ने, चाहे ती लेफ्टका हुन्, चाहे ती राइटका हुन्, चाहे ती सेन्टरका हुन्,
जनतालाई लेफ्ट राइट सेन्टर मतलब छैन क्या।
सुन्नुहोस् न, सुन्नु,
एक माना खाना उसले पेट भर्न पर्यो, एउटा नाना लाउनु पर्यो, छाना ओत लाग्ने हुनु पर्यो। लेफ्ट राइट सेन्ट्रिस्ट, समाजवाद, बहुलवाद, साम्यवाद, के मतलब छ र जनतालाई?
तपाईँलाई अलिक झर्को लागेको जस्तो छ उमेश भाइ, सुन्नुहोस्, म त्यसै चिजमा आउँदै थिएँ, तपाईँहरूले सुन्नुहोस् न है।
झर्को किन लाग्नु दाइ?
अब यसको उपाय के छ? सबै जुन चिज छ अहिले भन्नुहोस् न, सेन्टरको भएर न लेफ्ट न राइट भएर अहिले जुन तपाईँ जुन मान्छेको नाम लिँदै हुनुहुन्छ, म चाहिँ नाम लिन्न, किनभने होइन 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 पनि परेको छैन, तपाईँहरूले बुझे भइगयो, तपाईँहरूले नै फैलाउनु छ।
कति साध्य हुन्छ र? नाम नलिएर त हुँदै हुँदैन।
मैले अघि तपाईँहरूको त्यत्रो व्याख्या गरेँ, म त्यही क्यामेराकै अगाडि बोलिराखेको छु, यसैले नै तपाईँहरूकै कारणले फैलिन्छ।
तपाईँलाई धम्की आयो के हो, नाम किन ल्याइस अन्तर्वार्तामा भनेर?
होइन, मलाई के को धम्की? म माथि जाने बेलाको मान्छेलाई मलाई धम्की गरेर के पाउँछ मान्छेले, र मलाई डर पनि छैन, त्योतापट्टि नजानुहोस् है। अब स्थिति तपाईँले जुन भन्नुभएको छ, हामीहरूलाई खाए खा नखाए घिच भनेर जुन चिज परेको छ, त्यो अवस्थामा आज देश छैन। किन भन्नुहुन्छ भने यी जुन के भन्छन् बुइखाचा भन्छन् नि, जहाँ जसको सोल हुँदैन होइन, यिनीहरूलाई त कसै न कसैले नहल्लाइकन या नसमातिकन त उभिन सक्दैनन् नि।
मुखिया छ।
कसैलाई चाइनिजको समर्थन होला, कसैलाई अमेरिकनको समर्थन होला, कसैलाई इन्डियाको समर्थन होला नि त। यिनीहरू त लहरे बिरुवा जस्ता हुन् नि त, त्यसलाई त थाङ्रो त चाहिन्छ नि, थाङ्रो भएन भने त त्यो त मर्छ नि, मर्छ कि मर्दैन? है। आज मैले तपाईँहरूकै इन्टरभ्यूमा भनेको छु र यो फ्याक्ट कुरा हो, इन्डियाको नेपालप्रतिको नीति भ्रष्टाचारी पोलिटिसियनलाई समर्थन नगर्ने भनेपछि एउटा थाङ्रो त यिनीहरूले समात्ने थाङ्रो त हरायो नि त, हरायो कि हराएन? इन्डियाले त्यो भन्ने बित्तिकै आज यो क्षेत्रमा इन्डियाको पछाडि अमेरिका छ, त्यस कारणले अमेरिकाको चिन्ता हरायो। हामीसँग तिनवटा शक्तिले यहाँ खेलेको छ नि विदेशीले। रह्यो चाइनाको कुरा, इजरायल र इरानको चाहिँ जुन लडाइँको अहिले स्थिति आएको छ होइन, उसले त 200वटा भन्दा बेसी ड्रोन र मिसाइलले एट्याक गरेको छ नि। अमेरिका र इङ्ल्यान्ड त डाइरेक्टली त्यसमा पार्टिसिपेट गरिसक्यो नि। जोर्डनले त्यहाँ खसाल्यो नि त त्यो मिसाइल, किन उसैको माथिबाट आउनु पर्यो नि त। त्यसले के गरिदिएको छ भनेदेखि यो क्षेत्र भनेको इन्डिया, चाइना र रसिया, यिनीहरूलाई चाहिँ मिल्नलाई कर लागेको छ। राजनीति भनेको चिज त त्यो हो नि त, परिस्थितिले जन्माउने हो। अगर यिनीहरू एक भएन भनेर भने त्यहीँबाट थर्ड वर्ल्ड वार सुरु हुन्छ नि। आज रसियाले इरानलाई समर्थन गरिदियो, चाइनाले इरानलाई समर्थन गरिदियो र त्यहाँ अमेरिकन र ब्रिटिसहरूले त इजरायललाई समर्थन गरेकै छ। त्यसपछि त थर्ड वर्ल्डै भयो नि त। थर्ड वर्ल्ड वार हुनको लागि ब्यालेन्स हुनुपर्छ। जस्तो तपाईँसँग एटोमिक बम छ, मसँग पनि एटोमिक बम छ, त्यस कारणले एटोमिक बम हान्दैन नि त। एउटैसँग भएको भए उहिले सिद्धाइसक्थ्यो दुनियाँ। तर त्यसलाई डिटरेन्ट भन्छन्, प्रतिरोधक शक्ति भन्छन् त्यसलाई। त्यसले अहिले ब्यालेन्स गरेको छ। तपाईँको अघिको प्रश्नको जवाब यो हो, कसरी चाहिँ निक्लिँदैछ। त्यति हुने बित्तिकै चाइनिज सपोर्टको पनि थाङ्ग्रो हट्छ नि त। त्यसपछि यहाँ राजनीति गर्नको लागि तपाईँलाई नेपालीको सपोर्ट चाहिन्छ। अहिलेसम्म बिना नेपालीको सपोर्टले यिनीहरूले गरेको छ। योभन्दा पनि खतरनाक चिज के हुँदो रहेछ, जब लेफ्ट र राइटको चाहिँ कम्बिनेसन भएर चाहिँ देश चलाउँदो रहेछ भने बिना संविधान देश चल्दो रहेछ। हेर्नुहोस् त, हामी अहिलेसम्म बिना संविधान देश चलाएका छौँ, यिनीहरूले त चलाए, त्यसैले त मनपरी गर्न पाए। हेर्नुहोस्, जुन बेलामा संविधान चाहिँ 72 सालमा यिनीहरूले गरे, के अरे जारी गरे, त्यस बेलामा त्यो प्रतिनिधि सभाको अहिलेको बिल्डिङ बिसिसिआईको बिल्डिङबाट बाबुराम त्यसको चाहिँ मेन ऊ हो कि होइन, सहजकर्ता हो कि होइन, उनले बाहिर निक्लिएर यो संविधान आदि भरि आदि हो, पुरा पूर्ण संविधान होइन भनेर, यो संविधान होइन भनेर बाबुरामले भने। त्यसपछि मधेसीले त जलायो नि यो संविधान होइन भनेर हामी मान्दैनौँ भनेर भन्यो कि भनेन। अस्ति मात्रै अहिलेको प्रधानमन्त्री प्रचण्डजीले यो सहमतिको दस्तावेज, संविधान भनेको त देश चलाउने कानुन हो नि त, राजनीति गर्ने नियम हो नि त संविधान भन्ने। 7 जना बसेर तपाईँहरूले सहमति गर्नुभयो अनि तपाईँ 3 करोडलाई चाहिँ शासन गर्ने, त्यो त संविधान हुँदैन नि। त्यो उनीहरूले नै भनिरहेको छ संविधान होइन भनेर। हामीहरूलाई एउटा किताब देखाएर चाहिँ हामीले संविधान गऱ्यौँ भनेर त बिना संविधान देश चलेको रहेछ नि त। यो लेफ्ट र राइटको चाहिँ पूर्ण कम्बिनेसन एमल्गमेट गरेर चाहिँ भएको सिस्टमलाई त संविधानै चाहिँदो रहेछ नि। हेर्नुहोस् त, के अरे पहिलेको जुन कम्युनिस्ट पार्टी थियो त्यसलाई फुटाउनको लागि, पार्टी फुटाउनलाई केन्द्रीय कमिटी र उसको संसदीय दलको 40% चाहिने हो कि होइन दुइटैको, अनि अध्यादेशले चाहिँ 20%मा झारेर त्यो पनि वा कुनै एउटा संसदीय दल या केन्द्रीय कमिटीको 20%ले हुने गरेर पार्टी फुटायो कि फुटाएन?
संसदीय दल
सर्वोच्चमा मुद्दा पर्दा नपर्दा पार्टी दर्ता भयो र फेरि 40%मा ल्यायो, किनभने अर्को पार्टी फुट्छ भनेर। यो संविधान हो, उनीहरूले नै गरिराखेको छ, जे गर्दा पनि हुँदो रहेछ भन्ने कुरा हुन्छ। तर अब के भयो भन्नुहुन्छ भने कहिलेकाहीँ क्या यो अमेरिकाको एमाजोनको जङ्गलमा ठुल्ठुलो पाइथन हुन्छ, मतलब अजिङ्गर हुन्छ, त्यसले आफूभन्दा ठुलो गोहीलाई निल्छ क्या। निलिसकेपछि बाहिर निकाल्न सक्दैन साँपले, अनि ती पेट फुट्छ क्या। आज यिनीहरूले आफूले गर्न सक्ने, थाम्न सक्ने भन्दा बेसी यिनीहरूले निले। अब यिनीहरूको फुट्नुभन्दा अर्को उपाय नै छैन भने। हेर्नुहोस्, जब इन्डियाको चुनाव सिद्धिन्छ, फेरि इन्डिया किन आउँछ भने हामीसँग टाँसिएकै ती नै छ। मलाई इन्डियन दलाल भन्नेलाई ती 40 लाख जो चाहिँ इन्डियन छन् त्यहाँ गएर तिनीहरूले आएर यहाँ देश टिकेको छ, तिनीहरूलाई भनेर हेरौँ त इन्डियन दलाल, अनि देखौँला यस जिउँदो नेपाली रहेछ भनौँला। यी पानी मरुवाहरूले भन्दैमा दलाल हुने, यो पानी मरुवाहरूले भन्दैमा के अरे जङ्गबहादुर हुने भएदेखि देशको हालत यो हुन्थ्यो। यिनीहरूले नै गरिदिँदाखेरि देश यो भएको हो नि त। यिनीहरूले नै गरिदिँदाखेरि यी हाम्रा नेताहरूको हिम्मत बढेको हो नि त। ऊ एउटाले भन्थ्यो नि, राजा देख्दैन भगवान् बोल्दैन भनेको जस्तो। आम जनता बिचरा पिल्सेको छ, बोल्न सक्दैन, के गर्न सक्दैन, अनि यहाँ बसेर एउटाले जे बोलिदियो त्यो नै सत्य हो त। आज हेर्नु
भनेपछि इन्डियाको निर्वाचनपछि यहाँ भन्दै हुनुहुन्छ।
इन्डियाको निर्वाचनपछि जब यो सबै चिज सिद्धिन्छ, अझै पनि मैले तपाईँकै इन्टरभ्यूमा भनेको थिएँ, यिनीहरू इन्डिया खोजिराखेकै छन् नि। किन बुझिसक्यो कि चाइना र इन्डिया र रसिया तिनवटाको प्याक्ट भइसक्यो, उनीहरू चाहिँ यो क्षेत्रमा कुनै पनि किसिमको कुनै पनि वार सिचुएसन क्रिएट गर्ने पक्षमा छैन। किनभने वार थिएटर त अहिले मिडल इस्टमा छ नि। त्यस्तो अवस्थामा अहिले सबै त इन्डिया कुदिरहेको छ नि चाकडी गर्न। आर्जुजी फर्किनु भएको छ कि छैन मलाई थाहा छैन। एक खाले त बयान गरेर चाहिँ इन्डिया गएकै गएका छन् नि त एउटा एमपी। रविशङ्करजी यहाँ आउने हुनुभएको थियो, उनको त क्यान्सल गरिदिने त उनीहरू नै हुन् नि त,
को हुन्
जो अहिले यहाँ बयान गरेर गएका हुन् सांसद हाम्रा, नाम चाहिँ म लिन खोजेँ,
बयान भन्नाले?
बाँसबारी छाला जुत्ता कारखानाको उसमा बयान गरेर श्रीलङ्का गएको, इन्डिया गएको त देख्नु भएको छ नि। उनी पनि गुरुजीको भक्त हुन्, रविशङ्कर गुरुजीको भक्त,
उनीहरूले रोक्या हो नि रविशङ्करको भ्रमण, अनि भक्तले झन् रोक्छ त, देशमा ल्याउँथ्यो होला नि।
त्यो त हो नि। सुन्नु, उनीहरूले पोलिटिकल रिजनको लागि मोदीसँग राम्रो चाकरी गरेको, यतापट्टि नजाउँ, समय वेस्ट नगरौँ। त्यो यिनीहरूको जब यो यिनीहरूको चाहिँ थाङ्ग्रो हटाइदिइसकेपछि त यिनीहरू त जमिनमा आएपछि त पानी परेपछि त सर्छ नि, त्यो त मर्छ नि, यिनीहरूको काल आइसक्यो। त्यस्तो बेलामा अब हामी चनाखो चाहिँ के हुनुपर्छ भन्नुहुन्छ भनेदेखि हामीहरूले अब आउने चेन्जलाई कसरी एडप्ट गर्ने र देशलाई हामीहरूले चाहिँ निकास दिने या यो कुशासनबाट हटाउने हामीले। हेर्नुहोस्, आज हामीसँग करिब करिब 19 खरब रुपियाँ चाहिँ हामीसँग विदेशी मुद्रा सञ्चित छ। त्यो हाम्रो ठुलो धन हो नि। 1 करोड मान्छे, ट्रेन मान्छे हाम्रा छन्, बाहिर छन्। यो हाम्रो धन हो नि। हामी त धेरै धनी छौँ नि, कम्पेरिटिभली अरू कन्ट्रिजभन्दा धेरै धनी छौँ हामी। रिसोर्सेसको चिज त्यही नै छ। हेर्नु, अब जे हुन्छ प्रमोट गर्नुपर्छ नेपालीलाई। आज यो वैशाख महिनाकोमा यहाँ लगानीको चाहिँ एउटा सम्मेलन गर्दैछ विदेशीहरूको, हो कि होइन? मैले कसको इन्टरभ्यूमा भनेको थिएँ, लगानी यहाँ कस्ता आउँछन् भने म एउटा किस्सा सुनाउँछु। नासाले फर्स्ट टाइम चन्द्रमामा मान्छे पठाउनु पर्यो।
म्यान क्याप्सुल पठाउनु पर्यो होइन, सेटेलाइट। त्यो पठाउने बेलामा के अरे टेन्डर माग्यो, इन्टरभ्यू माग्यो। 3टा टेन्डर परेछ हेर्नुहोस्, एउटा अमेरिकनको, एउटा जर्मनको, एउटा राजस्थानको मारवाडीको। अमेरिकनको खोल्यो, $1 लाख राखेको रहेछ। अनि त्यो इन्टरभ्यू लिनेले सोधेछ, के गर्छस् त 1 लाखले? म जान्छु, फर्स्ट टाइम हो, फर्केर आएँ भनेदेखि म सेलिब्रेटी हुन्छु, त्यो $1 लाख 6 महिना बाँकी छ ट्रेनिङ गर्नु छ भने म मोज गर्छु, सिध्याउँछु, उताबाट आयो भने म सेलिब्रेटी हुन्छु, म कमाउँछु, खान्छु, भइहाल्यो। जर्मनको खोल्यो, उसको $2 लाख। अनि तँ के गर्छस् भन्यो, म पनि $1 लाख आफू मस्ती गर्छु, फेरि मरिन्छ बाँचिन्छ थाहा छैन, $1 लाख चाहिँ परिवारलाई दिन्छु र म चाहिँ के अरे फर्केर आएँ भनेर भने म सेलिब्रेटी हुन्छु, लेक्चर दिन्छु, आफ्नो पेट पाल्छु भने। अब मारवाडीको खोल्यो, उसको $5 लाख। हेर्नु, सबै हाँसे, $5 लाख पनि हाल्ने हो भनेर सोध्यो। ल तिमीहरू किन हाँस्छौ? मेरै पर्छ भनेर। कसरी पर्छ? तेरो 5 लाख छ, उहाँ 2 लाख छ, 1 लाख छ, तँ कसरी पर्छ भनेपछि उसले के भन्छ भने यो 5 लाखबाट 2 लाख तिमीहरूलाई दिन्छु, मेरो टेन्डर स्वीकृत भइहाल्छ, 1 लाख त्यो अमेरिकनलाई दिन्छु, मेरो ठाउँमा त्यो गइहाल्छ, 2 लाख लिएर म राजस्थान जान्छु। हाम्रो यहाँ जति पनि आउँछन्, यहाँ 1 लाख सरकारलाई दिने, 1 लाख यहाँकालाई दिने, 3 लाख बोकेर आफ्नो देश जाने। त्यसको उदाहरण एनसेल हो, हो कि होइन? त्यसको उदाहरण डाबर हो। त्यसका उदाहरण यहाँ जति पनि यी जुन साइबर सेल्सहरू आएका छन् तिनीहरू हो नि त, सबै $1को कम्पनी हो कि होइन? एनसेल त लाई त $1को कम्पनीले दिएको हो नि त। धमिजालाई $1को कम्पनीलाई धमिजा काण्ड हो नि, लाउडा काण्ड पनि $1को। यहाँ हेर्नुहोस् न, जुन कम्पनी आउँछ $1को कम्पनी आउँछ र त्यसरी नै हाम्रै पैसा, हाम्रै चिज, हाम्रै मान्छेलाई युज गरेर पैसा बोकेर जान्छ, काम गर्नु पर्दैन। त्यस्ता मान्छे मात्रै आउँछन्। कसरी हेर्नुहोस् न, तपाईँलाई म भन्नु, ल्यान्ड फ्री दिन्छ हाम्रो, ट्याक्स फ्री दिन्छ, इलेक्ट्रिक फ्री दिन्छ, त्योलाई इन्डस्ट्री गर्नको लागि। आजको जमानामा, 21औँ सदीको जमानामा हरेक इन्डस्ट्री यति मेकनाइज्ड भएको छ, मान्छेभन्दा बेसी त रोबोट लगाउन थालिसके कि थालिसकेन? आज तपाईँहरूलाई ब्याङ्कमा जानु पर्दैन, ब्याङ्कमा कागज गर्नु पर्दैन, तपाईँको यही मोबाइलले तपाईँ जहाँ जहाँ पेमेन्ट गरिदिनु आउँछ। कति स्टाफ घटेको छ तपाईँले अन्दाज गरेको छ? अनि हामी चाहिँ के भन्छौँ भनेर भने हामीलाई जब क्रिएट हुन्छ। जब क्रिएट गर्नको लागि हाम्रो दुई हात, दुई खुट्टा र एउटा दिमाग दिएको छ भगवान्ले, सबै जनतालाई, सबै मानिसलाई दिएको छ। नेपालीलाई अमेरिकनलाई दिएको, नेपालीलाई नदिएको होइन नि, इन्डियनलाई दिएको, नेपालीलाई नदिएको होइन नि। यी जुन अहिलेको चाहिँ यो सुपर कम्बिनेसन छ नि हाम्रो पोलिटिकल सिस्टममा, तिनीहरूले के गरिदिए भन्नुहुन्छ भने हाम्रो हात पनि बाँधिदिए, हाम्रो खुट्टा पनि बाँधिएर हाम्रो भाग पनि उनीहरूले खाइदिए। आजको राजनीति यो हो।
अब यहाँले राजनीतिको चर्चा गरिरहँदा नेपालको आन्तरिक राजनीतिको कुरा गरौँ न त, विश्व राजनीतिले, बाह्य राजनीतिले यहाँ खेलिरहेछ, प्रभाव पारिरहेछ, उनीहरू गोटी बनिरहेछन्। अहिलेसम्मको निष्कर्ष त्यही हो। अघि सुरुको प्रश्न थियो नि, सुदूरपश्चिमबाट सुरु भएको जुन एउटा तरङ्ग छ, यो सामान्य तरङ्ग हो यो त्यहीँ विलिन भएर जानेछ, त्यहीँ मात्रै हुनेछ। जसरी कोशीको त्यहीँ कोशीमै सीमित भएको थियो, धेरै पछि मात्रै देउबा र प्रचण्डको गठबन्धन भत्क्यो र तर न्यु चाहिँ त्यही भएको थियो। अहिले चाहिँ माधव नेपालले जुन गतिविधि गरेका छन्, उनको पार्टीले गरिरहेछ, साँच्चीकै माधव नेपालमाथि अपमान भएको हो? उनलाई मुख्यमन्त्री दिन्छु भनेर नदिएको, उनलाई राष्ट्रिय सभाको उपाध्यक्ष दिन्छु भनेर नदिएको, पटक पटक हेपेपछि माधव नेपालले के कठोर कदम चाल्दैछन्? केपी ओलीले भनेको जस्तो दक्षिणपन्थी गठबन्धनमा जाँदैछन्? माधव नेपाल कम्युनिस्ट चरित्र छोडेका अवसरवादी हुन्? केपी ओलीको भाषा सापट लिएर म यहाँसँग कुरा गर्दैछु। उनले एउटा बोर्ड मात्रै राखेका छन् कम्युनिस्टको, यी चाहिँ अवसरवादी हुन्। काङ्ग्रेसलाई भोट हाल्ने कम्युनिस्ट हुनै सक्दैन, वाम गठबन्धन सम्भव छैन भनेर केपी ओलीले बोलिरहेको
मैले यत्रो भने सुन्नुहोस् न, म तपाईँको एन्सर दिँदैछु।
होइन भन्नुभयो,
वाममा कम्युनिस्ट छैन कुनै पनि वाममा, लेफ्टमा लेफ्ट सिद्धान्तै छैन अघि।
त्यो भनिसक्नुभयो, तर उनीहरूको भाषालाई सापट लिएको
त्यसो भएको सुन्नुहोस् न, म तपाईँकै कुरामा के भन्दैछु भने एउटा दह हुन्छ जहाँ माछा हुन्छ, पानीका जीव जन्तुहरू हुन्छन्, हुन्छ कि हुँदैन? त्यो सुक्यो भने त्यो जीव जन्तु कता जान्छ?
माथि
माथि जान्छ, मर्छ नि त। अघि त्यो सुक्नुभन्दा पहिले त्यहाँ छटपटाएको देखिन्छ, देखिन्छ कि देखिँदैन? पोखरी सुकाउनु भयो भने तपाईँ माछा त्यहाँ छटपटाएको, रानी पोखरी सुक्दाखेरिको त्यहाँको चाहिँ माछा मरेको र गनाएको त देख्नु भएको छ कि छैन? यिनीहरू अहिले जे जे गरिराखेका छन्, यिनीहरूको दह सुकिसक्यो, यिनीहरूको त्यो जुन खोस्टो थियो नि, जुन यिनीहरूले संविधान भनेर चाहिँ हामीलाई चाहिँ ठगेर चाहिँ सहमति, यिनीहरूको सहमति त्यो टुटिसक्यो भने त्यहाँ पानी सुकिसक्यो, त्यसको लाइफ सिद्धिसक्यो। तपाईँले ब्याट्री पनि तपाईँले एउटा लगाउनुहुन्छ भने ब्याट्रीको पनि लाइफ हुन्छ नि त।
भने हुँदैछ के त?
सुन्नुहोस्, यो व्यवस्थामा ऱ्याडिकल चेन्ज आउँदैछ र मैले तपाईँलाई तपाईँकै इन्टरभ्यूमा के भन्दैछु भनेर भने अब जसले पनि नेतृत्व लिन्छ त्यो प्योरली नेपाली हुनुपर्छ, पहिलो कुरा त्यो, एउटा कुरा त्यो। यिनीहरूले अहिले हेर्नुहोस् त, सर्कमस्टान्सेस परिस्थिति त्यस्तो के भएको छ भने हाउस बन्द गरिदियो, गरेकै गरेन, अब अध्यादेशले चलाउने भनिसके, जे जे कानुन ल्याउनुपर्छ। अब हाउस खोलेर बजेटै पास हुँदैन नि। तपाईँ भन्नुहोस् त, 17 खरबको बजेटलाई झारेर 12 खरबमा गर्दाखेरि पनि पुगेको छैन। अब 21 खरबको चाहिँ कागजमा लिएर आएपछि त्यो अहिलेको जनताले र तपाईँहरूको क्यामेराले छिया छिया पारिदिन्छ नि। आम जनताले थाहा पाउँछ कि यो पैसै होइन, हामीलाई बेकुफ बनाएको हो भनेर। त्यो त त्यो बजेटै पास हुँदैन। हेर्नु, त्यसमाथि गएर अहिले के भएको छ भन्नुहुन्छ भने विपक्षीलाई सडकमा ठेलिदियो नि त यो सरकारले। हाउस बन्द गरिदिइसकेपछि तपाईँको घरमा तपाईँको बुवाले चाहिँ घर धनीले चाहिँ ताला लगाइदियो भने तपाईँ त सडकमा सुत्नुपर्छ कि पर्दैन? आज कङ्ग्रेसको राप्रपाको ठाउँ कहाँ त राजनीति गर्ने, जनतालाई सेवा दिने, जनतालाई जगाउने, जनतालाई ढाडस दिने सडक हो नि त। सडकमा त गइसक्यो नि।
ए काङ्ग्रेस राप्रपा
होइन कङ्ग्रेस, सुन्नुहोस् न, सबै आउँछन्, तपाईँलाई म बताइदिँदैछु नि त अघि। किन यो कङ्ग्रेसले बुझेको छ कि छैन? म शेरबहादुरजीको दिमागमा त यो पस्दैन, किनभने उहाँलाई त त्यो पट्टीवाला घोडा जस्तो गरेर त्यो प्राइम मिनिस्टरको कुर्सी देख्नु भएको छ, त्यो उहाँको लागि मिरेज हो क्या।
बालुवामा देखिने मिराज
बालुवामा मिरेज जुन हुन्छ त्यसलाई के भन्छ नेपालीमा?
पानी जस्तो देखेर मान्छे चाहिँ अब मृग तृष्णा।
मृगतृष्णा हो कि होइन? त्यस्तो उहाँलाई त्यो छ, त्यो जति जानुहुन्छ त्यो त्यति टाढा जान्छ क्या। त्यो कुर्सी त्यति टाढा गइसक्यो। शेरबहादुरजीले किन बुझ्नुहुन्न? उहाँमा अलिकता पनि डेमोक्रेसी छ, कङ्ग्रेसप्रतिको आस्था छ, कङ्ग्रेसप्रतिको केही ऋण बाँकी छ, यो नेपाल आमालाई मर्ने बेलामा केही तिर्न बाँकी छ र म प्रायश्चित गर्छु भनेर हो भने उहाँले त कङ्ग्रेसलाई त सडकमा ल्याउनु पर्ने हो नि। त्यो सडकमा ल्याउँदाखेरि अहिले अलरेडी सडकमा भएको यी लघुवित्तहरू, यी मिटर ब्याजीहरू, कृषिका किसानहरू, दुध किसानहरू, के अरे उखु किसानहरू, यी सबै त आउँथे नि त।
केले रोकेको छ त?
केले रोकेको छ भनेदेखि त्यो जुन त्यहाँ नेतृत्व जुन चाहिँ छ, यो सडेको जुन आत्मा नभएको, यिनीहरू नेपाली नै होइनन् नि। मलाई सोध्नुहुन्छ भने यिनीहरू नेपाली होइन, मर्ने बेलामा पनि विदेशमा गएर मर्न चाहने हुन् यिनीहरू। यिनीहरूको आत्मै छैन यहाँ। तपाईँको आत्मा जब जुन ठाउँमा हुन्छ तपाईँ त्यहीँ नै कन्सन्ट्रेट गर्नुहुन्छ नि। यदि शेरबहादुरजीले सुरु गर्नुपर्ने, हेर्नुहोस् 46 सालको 7 सालको आन्दोलन कसले गर्यो, कसको नेतृत्वमा गर्यो?
बीपीको, काङ्ग्रेसको नेतृत्वमा,
काङ्ग्रेसको हो कि होइन? 46 सालको आन्दोलनको नेतृत्व कसले गर्यो?
गणेशमानले काङ्ग्रेसकै नेतृत्वमा गर्यो,
सबै आए कि आएनन्? वामपन्थीहरू आए कि आएनन्? बुद्धिजीवी आए कि आएनन्? कर्मचारी आए कि आएनन्? के अरे बारका मान्छे आए कि आएनन्? आम जनता आए कि आएनन्? कङ्ग्रेसले नै गरेको हो नि। 62 सालको आन्दोलन कसले गरेको?
काङ्ग्रेसले नै गर्यो गिरिजाप्रसादको नेतृत्वमा।
काङ्ग्रेसले हो कि होइन?
अहिले खै त काङ्ग्रेस
त्यही त म भन्दैछु नि अघि। यो जुन स्वर्ण अवसर आएको छ, आजसम्मको सबै पाप खोल्ने आएको छ, एउटा छाता दिए पो पानी परेको बेलामा सबै ती नै आएर चाहिँ ओत लाग्छ त। यी हेर्नुहोस् त, जति सबै भौतारी राखेको छ। मिटर ब्याजी एकतिर भौतारिएको छ, दुर्गा प्रसाई एकतिर भौतारिएको छ, के अरे केशरबहादुर विष्ट एकतिर भौतारिएको छ। उनीहरूको छातै छैन, सबै अटाउने, त्यो अटाउने छाता त खोल्नु पर्यो नि। आज राजा भौतारी राखेको छ, हेर्नुहोस् त। राष्ट्रिय छाता एउटा खोल्यो भने त्यसमा राज संस्था पनि अटाउँछ नि।
केले रोकेको छ त काङ्ग्रेसलाई?
त्यो आँखाको पट्टी
अब वामपन्थीहरूतिर चाहिँ यो गठबन्धनमा चाहिँ सकस्ते।
सुन्नु न, तपाईँको क्वेसनको म यो जुन के अरे डेमोक्रेसी विरोधी जुन चाहिँ नेतृत्व छ कङ्ग्रेसको, म अब त त्यो भनिदिँदैछु, यिनीहरू डेमोक्रेसी विरोधी हुन्, नेपालका चाहिँ दुश्मन हुन् यिनीहरू, जसले नेपाललाई यहाँसम्म पुऱ्यायो, जनतालाई यतिसम्म सुशिक्षित गर्यो। आज यो 21औँ सदीको चाहिँ हतियार, यो तपाईँहरूको क्यामेरा त लेजर बमभन्दा कडा हतियार हो नि त। त्यो उसले पठाएको 200 भन्दा बेसी, करिब 300को चाहिँ मिसाइल थियो, त्यसलाई त झार्यो नि त। यो तपाईँहरूको क्यामेरा कसैले झार्न सक्दैन।
तर मैले तपाईँसँग जान्न खोजेको कुरा, ल काङ्ग्रेस अलमल्यो, कुइराको काग भयो, नेतृत्व अनडेमोक्रेट भयो, शेरबहादुरले घोडाको टाँगा जस्तो टाँगा लगाएर कुर्सी मात्रै देखेँ, मृग तृष्णा हो, यो ठिक छ, नेतृत्व बकमफुसे भयो काङ्ग्रेसको। अहिले चाहिँ यो गठबन्धनमा जुन दरार आएको छ, आउन खोजेको छ, कहाँ जाँदैछ नतिजा? यहाँनिर काङ्ग्रेस फेरि गठबन्धन, काङ्ग्रेस फेरि सत्ता गठबन्धन फेर्ने कुर्सीको खेलमा लाग्दैछ कि के हुँदैछ भन्ने?
म चाहिँ सुन्नुहोस् न, तपाईँलाई म यही चिजमा म आउँदै थिएँ क्या। 46 सालको आन्दोलन किन सफल भयो? सबै कम्युनिस्टहरू पनि आयो, कङ्ग्रेसले कम्युनिस्ट नभए कङ्ग्रेस कम्युनिस्टभन्दा टाढा बस्थ्यो, बस्दै कि बस्दैन थियो। त्यसैले 46 सालसम्म पर्खिनु पर्यो। आज त त्यो स्थिति छैन नि। यदि शेरबहादुरजीहरूलाई यो चिज गर्दैन भने शेखर के हेरेर बसेको छ? ऊ पनि 72 वर्ष भइसक्यो। अनि मर्ने बेलामा, लट्ठी टेक्ने बेलामा चाहिँ सडकमा आएर हुन्छ। अहिले शेखरले आउनु पर्यो, गगनले आउनु पर्यो। गगन त्यहाँ किन बसेर कराउँछ एक्लै? शेरबहादुरलाई ढकेलेर भए पनि सडकमा चाहिँ आउनु पर्यो, अनि शेरबहादुरलाई छोडेर अरू आउँछ। के अरे विश्वप्रकाश किन अगाडि बढ्दैन? ल हाम्रो शङ्कर पाण्डे, शङ्कर भण्डारी, चन्द्र भण्डारी, यी अरू जति पनि के अरे के घिमिरे, लक्ष्मण घिमिरे, यी जुन अहिले कङ्ग्रेस छोडेर बाहिर बसेका छन्, तिनीहरूले ल्याएर तान्नु पर्यो यिनीहरूलाई सडकमा।
भण्डारी,
सुन्नुहोस् न, 46 सालमा त्यहाँ तानिएको हो नि, कसले तान्यो, चुम्बकले के तान्यो भन्नुहुन्छ भने एक त रानी ऐश्वर्य, क्विन मदर रत्न र अहिलेको हाम्रो भूतपूर्व राजा, यी तिनटाको अतिचार भएको हुनाले जनता भड्किएको हो। र त्यसमा इन्डियन नेतृत्वहरू पनि त्यस बेलाको इन्डियन नेतृत्व र नेपालको नेतृत्वहरूको एउटा सुरुको स्टुडेन्ट कालदेखिको सम्बन्ध थियो। चन्द्रशेखरहरू जस्ता भए, गणेश मानजी हुनुभयो, किसनजी हुनुभयो, गिर्जाबाबु नै हुनुभयो इन्डियामा बसेर गरेकोमा, त्यो चिज थियो। आज जब इन्डियाले भनिदिइसक्यो हामी भ्रष्ट के अरे नेतृत्वलाई चाहिँ हामी नेतालाई चाहिँ साथ दिँदैनौँ, समर्थन गर्दैनौँ र चाइनिजहरू पनि त्यसमा आइसक्यो भनेर भने शेखर के हेरेर बसेको छ, गगन के हेरेर बसेको छ?
होइन, यो त यताको पार्ट हो। वामपन्थीभित्र जुन भड्काप देखिएको छ अथवा गठबन्धनभित्र, त्यसले कहाँ लैजाने हो भने कि यो पानीको फोका जस्तो फुटेर जाने हो कि
त्यो सुन्नुहोस् न, यो के हो वामपन्थीको जहाँसम्म छ, होइन होइन, यो गठबन्धन केही पनि यो त बिना उसको क्या तपाईँले काठ के दाउराको चाहिँ भारी बनाउनुहुन्छ, बाँध्नुहुन्छ, त्यो छुटिँदैन, हो कि होइन?
अहिले गठबन्धनको भनौँ न,
तर च्याङ लगाउनु भयो भनेदेखि त्यो फाटेर जान्छ, तपाईँले कसैले छुयो भने झर्छ कि झर्दैन, फैलिन्छ कि फैलिँदैन। अहिलेको गठबन्धन भनेको चाङ लगाएको मात्रै हो, यसमा बाँधिने कुनै पनि छैन।
केही हुँदैछ?
म भन्दैछु के हुँदैछ त भन्दैछु त। जब विदेशीहरू भनौँ न इन्डिया र चाइना हाम्रा साथी हुन्, हामी विदेशी पनि भन्नु हुँदैन, हाम्रो छिमेकी हुन्। उनीहरूबाट बगेको पानी हामी कहाँमा आउँछ, उनीहरूबाट चलेको हावा हामी कहाँमा आउँछ, उनीहरूकोबाट आउने घाम हामी कहाँमा आउँछ, सबै चिज हाम्रो सृष्टि नै उनीहरूकै थ्रुबाट आएर हामी कहाँमा आइराखेको छ भनेर भने त्यस्तालाई हामीले दुश्मन न चाइनालाई भन्न मिल्छ न इन्डियालाई भन्न मिल्छ। उनीहरूले जब क्लियर भनिसके अब नेपालमा स्थिरता ल्याउनको लागि भ्रष्ट नेतृत्वलाई हामी साथ दिँदैन।
हो, यो त तपाईँले बारम्बार भन्नुभयो।
सुन्नुहोस् न, म तपाईँलाई त्यही भन्दैछु नि, कङ्ग्रेस जब सडकमा आउँछ त जुन चाहिँ के अरे वामपन्थीहरू जसले आफूलाई भन्छ, वामपन्थीमा पनि भ्रष्ट नभएका नेतृत्व त छन् नि त, केटाहरू छन् नि, जसरी कङ्ग्रेसमा छन्। आखिर ती पनि नेपाली हुन्, सबै नेपाली हुन् नि, राजावादी पनि नेपाली हुन् नि त, कङ्ग्रेसका पनि नेपाली हुन् नि त। नेपाली नेपाली भएर एक भएर यहाँ माओको काम छैन, यहाँ वामको काम छैन, यहाँ अरू कुनै पनि इजमको काम छैन, यहाँ नेपालिजमको काम छ। त्यसैको लागि सडकमा जब चाहिँ एउटा सडकमा नआइकन अर्कोले फलो गर्दैन।
अनि यो त माने के गठबन्धनमा के धाजा फाटेर केही सत्ता परिवर्तन हुँदैछ कि छैन, म यो सोध्दैछु क्या यहाँलाई।
सत्ता सिद्धिँदैछ भने लास्ट मैले त तपाईँलाई कति भने त
अनि को बन्दैछ प्रधानमन्त्री?
त्यो आउँछ नि। यही सुन्नुहोस्, दुईवटा अप्सन छ। मैले तपाईँलाई भने कति म दोहोऱ्याउन नचाहेर मात्रै हो, जसले जसले मेरो पहिलो इन्टरभ्यू सुनेका छन् सायद तिनीहरूले नै मेरो यो इन्टरभ्यू पनि सुन्ने हुनाको लागि उनीहरूलाई दोहोऱ्याएर मैले बोर नगर्न खोजेको मात्रै हो। अघि यो व्यवस्थाको 12 बुँदे भनेको योलाई जसलाई यिनीहरू संविधान भनेर हामीलाई देखाएर एउटा खोस्टो देखाएको थियो, जसलाई यिनीहरू आफ्नै मुखले के अरे तित्रीको मुख बैरी भनेको जस्तो यिनीहरूले चाहिँ यो चाहिँ सहमतिको दस्तावेज हो भनेर भनिसक्यो, यो संविधान होइन भन्ने भन्दा योभन्दा अर्को प्रमाण के चाहियो? अझ यो संविधान भन्ने जुन चाहिँ खोस्टोमा जुन नक्सा निकाल्यो त्यो नक्सामा तपाईँले मलाई लिपुलेख र ऊ चाहिँ कसले दिएको के गरेको भनेर तपाईँले योभन्दा पहिलेकोमा मलाई सोध्नु भएको थियो, त्यसको जवाब दिन मैले बिर्सेँ या भ्याइनँ। त्यो चाहिँ यही 72 सालमै दिएको प्रमाणित गरिदिइसक्यो। जुन बेलामा यिनीहरूले टनकपुरको चाहिँ के त्यो पञ्चेश्वरको र टनकपुरको चाहिँ एग्रिमेन्ट गर्यो नि, त्यसमा एमाले पनि छ, शेरबहादुरजी पनि छ, हाम्रो प्रकाश चन्द्र लोनी पनि छन्, पशुपति शमशेर पनि छन्, सबैले त त्यो एग्रिमेन्टमै दिएर चाहिँ त्यो चुच्चे भाग त दिइसकेको छ नि। त्यसैलाई चाहिँ प्रमाणित गर्नको लागि 72 सालको जुन यिनीहरूले चाहिँ त्यो जुन सहमतिको दस्तावेजमा चाहिँ जुन नक्सा राखे त्यो जानेर काटेको हो नि त। तपाईँले नापी आउँदाखेरि जग्गा नाप्न आउँछ नि तपाईँको खेत बारी घडेरी, तपाईँले भोगेको तपाईँको नक्साभन्दा बेसी क्षेत्रफलभन्दा बेसी भयो भने हाल साबित गर्छ कि गर्दैन? अर्कोले लगेको हाल साबित गर्छ कि गर्दैन? त्यो टनकपुरको एग्रिमेन्टमा हाल साबित गरी के अरे दिइसकेकोलाई 72 सालको चाहिँ त्यो जुन यिनीहरूले भनेको के अरे चुचे नक्साको चाहिँ काटेर हाल साबित गरेको त्यो पनि तपाईँहरू नबुझ्ने।
चुच्चे नक्सा।
मैले त
ल ठिक छ, अब म तपाईँबाट अन्तिममा उत्तर चाहन खोजेको कि मैले अघि प्रश्न सोधेँ, तपाईँ त्यो उत्तरमा जानै चाहनु भएन। रवि लामिछानेले प्रमाण खोइ भने प्रचण्डले रोस्टमबाट सफाइ दिए, केपी ओलीले सफाइ दिए, बसन्त कुँवरले सफाइ दिए, तर आज सार्वजनिक भएको छ रवि लामिछानेले 2 करोड निकालेको पुष्टि भइसक्यो, सत्ताको बलमा उन्मुक्ति पाएका छन्, आदेशअनुसार रकम जम्मा गरिदिने, रविको खातामा जम्मा गरिदिने मान्छे पक्राउ परिसके, बुटवलको सुप्रिम सहकारीबाट मात्र गोर्खा मिडियाका नाममा 13 करोडभन्दा बढी आएछ, रविको नाममा 2 करोड आएछ। लामिछानेलाई जीबी राईले ऋण दिलाएका थिए, सागर केसी र कुमार रम्तेलले एकपटकमा किस्ता तिर्दिएका थिए, राई र केसी फरार छन्, रम्तेल कास्की कारागारमा छन्, रविले केही हुँदैन, खै त कहाँ भयो?
किन हुँदैन? यहाँ सुन्नुहोस् न, टाइम आउँदैछ नि, किन त्यो किन तपाईँ हडबडा? सुन्नुहोस्, जबसम्म अघि सुरु हुन्छ, अहिले सुरु त भइसकेको छ, जब के अरे भ्रष्टाचारीहरूलाई समर्थन दिँदैन भनेपछि यिनीहरूले यहाँ तमासा गऱ्यो भने यिनीहरूलाई समातेर पाता कस्छ नि त विदेशी शक्तिहरूले। पाता कस्छ भनेको मतलब यिनीहरूको प्रमाण दिइदिन्छ। त्यस बेलामा यो त सानो माछा हो अहिले रविको कुरा गर्नेको, यसले इम्पोर्टेन्स र मलाई रविप्रतिको चाहिँ मेरो चित्त दुखाइ के हो भन्नुहुन्छ भने यो जुन 79 सालको जुन आम चुनावमा जनताले जुन के अरे यिनीहरूको नो not अगेनको लागि यिनीहरूलाई भोट दिएको थियो, त्यो विश्वासमा विश्वासघात गरेको हुनाले उसले त जेल जानै पर्छ। म त भनिदिँदैछु नि, तपाईँ आश्चर्य नमान्नुहोस् कि यो जुन दिन यो संविधान संशोधन हुन्छ या आर्मीले टेक ओभर गर्छ, राष्ट्रपति शासन लगाइदिन्छ इन्डिया र चाइना गरेर, त्यस बेला त यिनीहरू जेल जान्छन्। त्यो त वामदेवले भनिदिइसक्यो नि, राजा आउँदाखेरि होइन कि यो खोस्टो चाहिँ यो जुन सहमतिको दस्तावेजलाई चाहिँ जब च्यातिने बेला आउँछ त यी सबै जेल नगइकन त को चाहिँ जेल जान्छ? तपाईँ र हामी जाने हो त? तपाईँले त जेल पुर्याउनेमा चाहिँ सहयोग गरिदिने पो हो त। किन यो 2 करोड र 3 करोड, यहाँ 30 खरब खाइसके, अब 2 करोडको कुरा त्यो त केही पनि होइन। त्यो त यिनीहरू त के अरे पानीको जब तपाईँले चाहिँ दह चाहिँ फोड्नुहुन्छ त्यो त्योसँग पानी मात्रै होइन, ती झारपात सबै बगेर जान्छन् कि जाँदैन?
भनेपछि कन्क्लुजनमा आर्मीले टेक ओभर गर्छ, राष्ट्रपति शासनमा जान्छ मुलुक, होइन त?
दुईवटा चिज छ हेर्नुहोस्, यिनीहरूको बुद्धि पलायो भने यो चाहिँ के अरे चान्स चाहिँ प्रचण्डजीलाई मात्रै छ, अरू कुनै पनि नेतालाई छैन। न के अरे माधव नेपाललाई छ, न ओलीलाई छ, न शेरबहादुरलाई छ। यिनीहरू जति पनि उफ्रे पनि केही मतलब छैन, यो फट्याङ्ग्रो उफ्रे।
त्यो चान्स के हो?
त्यो चान्स के हो भने उहाँ चाहिँ अहिले प्राइम मिनिस्टरको कुर्सीमा हुनुहुन्छ, उहाँ नेपाल गभर्मेन्टको हेड हुनुहुन्छ। कुनै पनि नेपाल गभर्मेन्टले चेन्ज ल्याउनु पर्यो भनेदेखि उहाँलाई नै युज गर्नुपर्छ सबैले, चाहे त्यो इन्डिया होस्, चाहे चाइना होस्, चाहे नेपाली जनताले होस्। यो 12 बुँदेको चाहिँ विसर्जन गर्नको लागि जसरी यसको चाहिँ उत्थान पनि प्रचण्डजी र गिरिजाबाबुले गरे, गिरिजाबाबु त मरिसके, अब यसलाई विसर्जन गरेर खोलामा पुर्याउने बेलामा चाहिँ प्रचण्डजीको जरुरत पर्छ। त्यस बेलामा त्यसपछि प्रचण्डजीको पनि औचित्य सिद्धिन्छ र जनताले माफ गर्यो भने उहाँको चाहिँ राजनीति केही न केही दिन अरू चल, अरूको त राजनीति म सिद्धिएको देख्छु। यो त के अरे रवि लामिछाने भन्ने त कस्तो फिनोमेना भयो भने ठ्याक्कै ओलीजीले भनेको छ यो पानीको फोको हो, एकछिन आउँछ त्यसपछि गएर फट्ट हुन्छ। यो बिचरा भाइको रवि लामिछानेले यो जुन विश्वास तोडिदियो र ऊ सँगसँगै भएका अरू पनि जुन 21 जना मध्येमा 5-7 जना 10 जना त राम्रा मान्छे पनि होलान् जो विश्वासले गए, के अरे भ्रममा परेर रवि लामिछाने गए, तिनीहरूले छोड्छन् र यिनीहरू जेल जान्छ। अर्को उपाय के छ?
हस्, यो महत्त्वपूर्ण समय र यो फरक खालको अन्तर्वार्ताको लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, धन्यवाद।